Welcome to Smart GK. Smart जीकेमा तपाईहरु सबैलाई स्वागत छ। नेपाल राष्ट्र ब्याङ्क सहायक द्वितीयको सामान्य ज्ञान तयारी अन्तर्गतको सेट 23 हो, नेपाल राष्ट्र ब्याङ्क 30 sets in 30 days अन्तर्गतको। र यसको पहिलो प्रश्न रहेको छ, आर्थिक वर्ष 2075-76 को मौद्रिक नीति कहिले सार्वजनिक गरिएको हो? आर्थिक वर्ष 2075-76 को मौद्रिक नीति विक्रम सम्वत 2075 असार 27 गते गरिएको हो। दोस्रो प्रश्न रहेको छ, युरेनियम विखण्डनको सिद्धान्तका प्रतिपादक को हुन्? युरेनियम विखण्डनको सिद्धान्तका प्रतिपादक अटो हान हुन्। तेस्रो प्रश्न रहेको छ, कुन सोमवंशी राजाले पशुपतिनाथ मन्दिरको जीर्णोद्धार गराई छानालाई स्वर्णमय बनाउने र सुनको गजुर बनाएका थिए? सोमवंशी राजा पशुप्रेक्ष देवले पशुपतिनाथ मन्दिरको जीर्णोद्धार गराई छानालाई स्वर्णमय बनाउने र सुनको गजुर बनाएका थिए। चौथो प्रश्न रहेको छ, नेपालको संविधान 2072 को भाग 5 मा के को व्यवस्था गरिएको छ? नेपालको संविधान 2072 को भाग 5 मा राज्यको संरचना र राज्य शक्तिको बाँडफाँडको व्यवस्था गरिएको छ। पाँचौं प्रश्न रहेको छ, चुरे पहाड र महाभारत पर्वतको 1200 देखि 2100 मिटरसम्मको उचाइमा कस्तो प्रकारको हावापानी पाइन्छ? चुरे पहाड र महाभारत पर्वतको 1200 देखि 2100 मिटरसम्मको उचाइमा न्यानो समशीतोष्ण हावापानी पाइन्छ। छैटौं प्रश्न रहेको छ, मानिसको जन्मेदेखि कहिले नबढ्ने अङ्ग कुन हो? मानिसको जन्मेदेखि कहिले नबढ्ने अङ्ग आँखाको नानी हो। सातौं प्रश्न रहेको छ, विक्रम सम्वत 2038 सालमा स्थापना भएको सर्वनाम समूहले कहिलेदेखि सडक नाटकको प्रदर्शन सुरु गरेको हो? विक्रम सम्वत 2038 सालमा स्थापना भएको सर्वनाम समूहले विक्रम सम्वत 2039 देखि सडक नाटकको प्रदर्शन सुरु गरेको हो। त्यस्तै आठौं प्रश्न रहेको छ, मङ्सिर महिनामा मात्र विवाह गर्ने चलन कुन जातिमा रहेको छ? मङ्सिर महिनामा मात्र विवाह गर्ने चलन थामी जातिमा रहेको छ। त्यसै नौं प्रश्न रहेको छ, नेपालका अन्तिम 3 राणा प्रधानमन्त्रीहरू को को हुन्? नेपालका अन्तिम 3 राणा प्रधानमन्त्रीहरू क्रमशः श्री 3 जुद्ध शमशेर जङ्गबहादुर राणा, श्री 3 पद्म शमशेर जङ्गबहादुर राणा र श्री 3 मोहन शमशेर जङ्गबहादुर राणा हुन्। दशौं प्रश्न रहेको छ, WTO world trade अर्गनाइजेसनका प्रमुख अङ्गहरू के के हुन्? वर्ल्ड ट्रेड अर्गनाइजेसनका प्रमुख अङ्गहरू मन्त्री परिषद, महापरिषद, परिषद र सचिवालय हुन्। 11औं प्रश्न रहेको छ, ओखलढुङ्गालाई कुन 3 नदीले सिमाना छुट्याएको छ? ओखलढुङ्गालाई दुधकोशी, भोटेकोशी र लिखु नदीले सिमाना छुट्याएको छ। 12औं प्रश्न रहेको छ, कम्प्युटर एवं सञ्चार प्रविधिमा प्रयोग हुने बेसिक, CRT र LCD को पुरा रूप के हो? कम्प्युटर एवं सञ्चार प्रविधिमा प्रयोग हुने बेसिकको पुरा रूप beginners all purpose symbolic instruction code हो। त्यस्तै CRT को पुरा रूप क्याथोड रे ट्युब र LCD को पुरा रूप लिक्विड क्रिस्टल डिस्प्ले हो। 13औं प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय साक्षरता दिवस, विश्व मृगौला दिवस र विश्व वातावरण दिवस कहिले मनाइन्छ? अन्तर्राष्ट्रिय साक्षरता दिवस सेप्टेम्बर 8 तारिक, त्यस्तै विश्व मृगौला दिवस मार्च 10 र विश्व वातावरण दिवस जुन 5 तारिकका दिन हरेक वर्ष मनाइन्छ। 14औं प्रश्न रहेको छ, 100 इयर्स वार कुन दुई देशबीच चलेको थियो? 100 इयर्स वार बेलायत र फ्रान्स बीच चलेको थियो। 15औं प्रश्न रहेको छ, किर्गिस्तान, जिम्बाब्वे र हङ्गेरीको राजधानी कहाँ रहेको छ? किर्गिस्तानको राजधानी बिस्केक, त्यस्तै जिम्बाब्वेको राजधानी हरारे र हङ्गेरीको राजधानी बुडापेस्ट हो। 16औं प्रश्न रहेको छ, स्थलीय क्षेत्रबाट महासागरीय क्षेत्रतर्फ बहने वायुलाई के भनिन्छ? स्थलीय क्षेत्रबाट महासागरीय क्षेत्रतर्फ बहने वायुलाई शीतकालीन मनसुन भनिन्छ।
17औं प्रश्न रहेको छ, संयुक्त राष्ट्रसङ्घको प्रमुख प्रशासनिक अङ्ग कुन हो? संयुक्त राष्ट्रसङ्घको प्रमुख प्रशासनिक अङ्ग सचिवालय हो। 18औं प्रश्न रहेको छ, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार स्वैच्छिक खारेजीमा जान चाहने बैंक वा वित्तीय संस्थाले के पेश गर्नुपर्छ? बैंक वा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार स्वैच्छिक खारेजीमा जान चाहने बैंक तथा वित्तीय संस्थाले स्वैच्छिक खारेजीको कार्ययोजना सहित राष्ट्र ब्याङ्क समक्ष निवेदन पेश गर्नुपर्छ। 19औं प्रश्न रहेको छ, पौराणिक कथा अनुसार सीतालाई जमिनबाट पैदा भएको मानिन्छ भने द्रौपदीलाई कहाँबाट पैदा भएको मानिन्छ? पौराणिक कथा अनुसार सीतालाई जमिनबाट पैदा भएको मानिन्छ भने द्रौपदीलाई अग्निकुण्डबाट पैदा भएको मानिन्छ। त्यस्तै आजको 20औं र अन्तिम प्रश्न रहेको छ, पुनर्तालिकीकरण पुनर्संरचना गरेका कमसल, शङ्कास्पद तथा खराब कर्जालाई कस्तो कर्जा मानिन्छ? पुनर्तालिकीकरण पुनर्संरचना गरेका कमसल, शङ्कास्पद तथा खराब कर्जालाई निष्क्रिय कर्जा अथवा नन पर्फर्मिङ लोन मानिन्छ। हस् त, यही प्रश्नको साथै आजको भिडियो यहीँ टुङ्गाउन चाहन्छु। अरू भिडियोहरूको लागि डिस्क्रिप्सन बक्समा गएर हेर्न सक्नुहुन्छ र साथसाथै हामीलाई इन्स्टाग्राममा स्मार्ट जिके फर you भनेर छ, त्यसमा फलो गर्न सक्नुहुन्छ र साथसाथै स्मार्ट जिकेको पेजमा तपाईँहरू आबद्ध हुन सक्नुहुन्छ। हस् त, यही भन्दै म आजको भिडियो यहीँ टुङ्गाउन चाहन्छु। तपाईँहरूलाई मन परेमा लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट गर्दै गर्नुहोला। धन्यवाद।